आज सेप्टेम्बर 13 तारिकमा कोर्टमा चाहिँ ममताको केसमा के भयो, आज चाहिँ जुन नरेश पक्षका पब्लिक डिफेन्डरहरूले एउटा हियरिङ राखेका थिए, एउटा ब्राडी मोसन भनेर उनीहरूले लिएर आएका थिए, त्यो मोसनमा के भयो त भन्ने विषयमा अपडेट गराउँदैछु। आजको मोसनको मुख्य उद्देश्य भनेको चाहिँ नरेश पक्षका पब्लिक डिफेन्डरहरूले चाहिँ सरकारी पक्षबाट कमनवेल्थका भर्जिनियाका जुन लयरहरूले भेला पारेका, जम्मा गरेका पछिल्लो अवस्थाका चाहिँ प्रमाणहरू जति पनि छन् ती प्रमाणहरू चाहिँ हामीले पनि पाउनु पर्यो भनेर चाहिँ मोसन आएको हो। नरेश पक्षका वकिलले आज माग गरेका कतिपय प्रमाणहरू मध्ये चाहिँ विशेष गरेर ममता जुलाई 27 तारिक प्रिन्स विलियम काउन्टीको हस्पिटल सिस्टमबाट निक्लिँदै गर्दाको भिडियो फुटेज अनि त्यस पछाडि उनको चाहिँ फोनको डेटाहरू, टेक्स्ट मेसेजको डेटाहरू अनि विभिन्न टेस्ला कारको चाहिँ डेटाहरू लगायत 6-7 किसिमको डेटाहरू चाहिँ उनीहरूले मागेका रहेछन् सरकारी पक्षसँग, सरकारी वकिलहरूसँग। र यो ब्राडी रुल भन्ने चाहिँ जुन छ यो चाहिँ संविधान प्रदत्त रूपमा कुनै पनि अभियोग लागेका नागरिकलाई चाहिँ उसलाई यदि त्यो प्रमाणहरू प्राप्त गर्दा अभियोगबाट निर्दोष साबित हुन सक्छ भने त्यो प्रमाणहरू चाहिँ सेयर गर्नुपर्छ भन्ने पनि चाहिँ एउटा अधिकार रहेछ। त्यो अधिकार अनुसारै यो मोसन आएको हुँदा चाहिँ त्यो विभिन्न 7-8 थरी चाहिँ प्रमाणहरू उनीहरूले मागेकोमा जजले चाहिँ त्यो हस्पिटलबाट निक्लिँदै गरेको कालो कारमा, सेडान कारमा चढेर गएको भन्ने जुन छ नि, हो त्यसको भिडियो फुटेज चाहिँ दिनु, तर अरू चाहिँ दिन मिल्दैन भनेर चाहिँ जजले आदेश दिनुभयो। फैसला झट्ट हेर्दाखेरि स्वागतयोग्य नै जस्तो देखिन्छ, किनभनेदेखि ममताको पक्षबाट हेर्दाखेरि, किनभने त्यत्रा धेरै प्रमाण मागेकोमा जजले कमसेकम केही मात्र दिनुभयो। अनि अर्कोतिर चाहिँ यतातिर ममताको पट्टिका कमनवेल्थका लयरहरूले चाहिँ त्यो दिन मिल्दैन, किनभनेदेखि यो ब्राडी रुल भनेको चाहिँ जो पाए त्यहीलाई लागू गर्न पनि मिल्दैन, यिनको हकमा त अझ मिल्दैन, किनभनेदेखि 27 तारिकको एभिडेन्स किन दिने, जबकि 31 तारिकसम्म त उनीहरू बुढाबुढी सँगै बसेर खाना खाइरहेका छन् भन्दा यो केसमा चाहिँ नरेशकै भनाइअनुसार पनि 31 तारिकमा त खोले साग र भात खाएको भनेका छन् उनले। भनेपछि ममता हराएको कुरा चाहिँ 27 तारिकदेखि हराएकै हुन् कि भन्ने उनीहरूले जुन प्रमाणित गर्न खोजे, त्यहाँ चाहिँ जजको अगाडि किन तिमीहरूलाई प्रमाण चाहियो त भन्दाखेरि चाहिँ उनीहरूले होइन सके ममता चाहिँ 27 तारिकबाट त्यो कार चढेर गएदेखि नै हराइरहेको हो, त्यो कार कसले चलाएको हो, त्यो मान्छेले पो लुकाएको छ कि अथवा उसले पो कहीँ लगाएको छ कि अथवा ममता त्यहाँबाटै भागेकी हो कि होइन। त्यसले गर्दाखेरि चाहिँ ममता अहिलेसम्म मरेकै छ भनेर पनि कसरी भन्न सकिन्छ, ऊ जीवितै पनि हुन सक्छ भन्ने चाहिँ उनीहरूको रहेछ। अब त्यो डेटालाई यता पब्लिक डिफेन्डरले नरेशको पक्षबाट कसरी प्रयोग गर्छन्, किन प्रयोग गर्छन्, अझै धेरै कुरा त भोलि पर्सि झन् देखिँदै जाला, अरू मोसनहरू पनि उनीहरूले राख्दै जालान्।
गरी पछिल्लो केही समयदेखि चर्चामा रहेको ममता काफ्लेको प्रकरणलाई लिएर कुराकानी गर्छौँ। अझै स्वागत छ, नमस्कार यहाँलाई।
नमस्ते यहाँहरूको लोकप्रिय मिडियाहरूलाई पनि।
नेपालमा बसेर व्यवसाय गर्नुहुन्छ, तर नेपालीहरू जहाँ छन् त्यहाँ तपाईँको मन छ, यो हामीले देखेका छौँ।
हजुर,
ममता काफ्ले अमेरिकाबाट बेपत्ता भए पनि तपाईँले आफ्नो चेलीमा हानेर निरन्तर रूपमा ममता काफ्लेको न्यायको निम्ति तपाईँले आवाज उठाइराख्नु भएको छ। पछिल्लो समय जसरी यो घटनाक्रमहरू विकसित हुँदै गइराखेको छ नि, ममता काफ्लेको लासलाई जिउँदो अथवा मृत्युको घोषणा अहिलेसम्म अमेरिकाले गर्न सकेको छैन, लास अहिलेसम्म भेटिएको छैन। यो समग्र घटनालाई तपाईँले कसरी हेर्नु भएको छ अजयजी?
अब अमेरिका जस्तो देशमा घटना घटिएको छ होइन, साँच्चीकै सबै कुराले सर्वश्रेष्ठ देश भनेर भनेको छ होइन, र तपाईँको हरेक कुरा चाहिँ साइन्स अगाडि, सबै कुरा अगाडि होइन, त्यहाँ त सबभन्दा पहिला चाहिँ यो सत्य तथ्य आइसक्नुपर्ने, किन यस्तो चाहिँ ढिलो भइराखेको हो, यो हामी आफैमा पनि एउटा अचम्मित कुरा हो होइन।
हजुर।
र यो विषयवस्तुमा सुरुमा पनि मैले बोलेको थिएँ होइन, र राजनीतिक विषयवस्तु भन्दा पनि म त्यही विषयवस्तुलाई राजनीतिको म फेरि विश्लेषक पनि होइन। यो देशमा जसरी घटना यो अलिकति बढेको छ, त्यो विषयमा चाहिँ म अलिकति बोलिराखेको थिएँ। त्यसले गर्दा यो यस्तो खालको एउटा घटना आयो जुन अमेरिकाबाट आयो, यसलाई चाहिँ विश्व समुदायमै नेपाललाई अलिकति गलत देखाइदियो, अलिकति दाग लाग्यो होइन, र
नरेश भट्टको कारण सबै नेपालीको शिर झुक्ने काम भयो होइन?
शिर झुक्ने काम भयो र नबोली नबसी हुने खालको चाहिँ यो घटना जुन छ अमेरिकाको लागि। अब एउटा बहिनी त्यो हिसाबले हेर्नुहोस्, अब योभन्दा 1-1.5 महिना लगभग भइसकेको छ। त्यो बेलामा पनि त्यो घटनाको प्रक्रियाहरू हेर्दाखेरि त तपाईँको यस्तो दर्दनाक अवस्था छ होइन।
हजुर।
11 महिनाको छोरी, अनि त्यसपछि अब त्यो सोसियल मिडियाहरूबाट विभिन्न खालको भिडियोहरू आउँछ होइन। त्यो भिडियो कुनै सही होला, कुनै बनाएर पठाइ होला, के के त्यो पनि हो होइन। तपाईँको चाहिँ त्यहाँबाट चाहिँ त्यो कल रेकर्डहरू पनि मैले सुनेको छु होइन। त्यो कल रेकर्डहरू सुन्दाखेरि त झन् एकदमै त्यो दिमागले नै काम नगर्ने खालको अवस्था छ होइन।
हजुर।
अब अमेरिकामा पुगेर त्यहाँको मान्छेलाई पैसा चाहिने खालको त्यो कस्तो खालको क्रूर मान्छे हो होइन। जुन अमेरिकामा बस्ने ममता बहिनी छ, उसको चाहिँ माइत चाहिँ तपाईँको चाहिँ अलिकति यो पनौतीमा होइन, पनौती जस्तो जे होस् अलिकति तपाईँको त्यो सहरको बिचमा पनि छैन होइन।
हजुर।
त्यो ठाउँमा बस्ने मान्छेसँग उसले चाहिँ त्यो पैसाको डिमान्डहरूदेखि लिएर हरेक कुराहरू गर्नेदेखि लिएर त्यो देख्दै त्यो सुन्दै पनि अचम्म, अनि त्यसमा चाहिँ हत्यासम्म पुग्ने गरी कुराले चाहिँ एकदम यो मन त खोजिरहन्छ जतिखेर पनि
भनेपछि नरेश भट्टले ममता काफ्लेलाई निस्वार्थ प्रेम होइन कि उनले स्वार्थ राखेका रहेछन् भन्ने काहीँ न काहीँ देखियो होइन समग्र घटनाक्रमले। तपाईँले नै।
होइन। अहिलेसम्म बुझ्दाखेरि त तपाईँको मैले देखेको अनुसार त 100% त्यो एकदमै स्वार्थी घटना हो यो होइन।
हजुर।
किनभने अब तपाईँहरूको धेरै कुराहरू सत्य तथ्य नै आइराखेको छ बाहिर होइन। आउँदाखेरि पनि तपाईँको चाहिँ उसले चाहिँ होइन, अब मैले पहिला पनि भनेको थिएँ तपाईँहरूको मिडियामा होइन, त्यो मिडियाबाटै आएको कुराहरूमा चाहिँ जस्तो जहाँनिर चाहिँ नर्सहरू छ, नर्सहरूलाई बढी फ्रेन्ड रिक्वेस्ट पठाउने, नर्सको एउटा छुट्टै खालको लिस्ट तयार गर्ने होइन।
तयार गर्ने।
तयार गरिसकेपछि आज बिहे भएको पनि तपाईँको 5 वर्ष 7 वर्ष 10 वर्ष भएदेखि त एउटा चाहिँ बाई the way त्यहाँदेखि नमिल्दा भनेर भन्ने, अब 1-1.5 वर्ष 2 वर्ष 3 वर्ष पनि मिल्न नसक्ने त्यो के खालको केस थियो होइन। र ममता बहिनी आफै विज्ञ, आफै त तपाईँको नर्स जस्तो, फेरि अमेरिका जस्तो ठाउँमा राम्रै कमाइ गरिराखेको मान्छेबाट पनि ऊ सन्तुष्ट हुन नखोजेको मान्छे चाहिँ त्यो केबाट प्रभावित भयो होइन।
हजुर।
यो कुराले त सत्य तथ्य ट्याक्कै निस्किन्छ हेर्नुहोस् है।
होइन, हाम्रो नेपालीमा एउटा ब्रह्मज्ञान भन्ने शब्द चलाइन्छ क्या अन्तरात्मा।
हजुर,
तपाईँको ब्रह्मले चाहिँ के भन्छ सर, यो घटनामा के भयो जस्तो लाग्छ? यो जुन घटनाक्रम जसरी विस्तारित हुँदै आयो, जसरी यो घटनाक्रम बढ्दै आइराखेको छ, केही न केही अनुमान त हुन्छ नि, यस्तो भएको हुनुपर्छ भन्ने किसिमको माइन्डसेट, अनुमानहरू अथवा त्यो सबै कडीहरूलाई जोड्दै गर्दा केही चित्रहरू बन्छन्। तपाईँलाई चाहिँ के भयो जस्तो लाग्छ यो घटनामा?
अब यस्तो छ, ठ्याक्कै हामीले पनि यहाँ बसेर एउटा विश्लेषण मात्रै गर्ने हो, हामीले पनि एउटा चाहिँ सोच्ने हो यो भएर भन्दाखेरि पनि तपाईँको सोच्ने भन्दा पनि धेरै कुराहरू उताबाट आउँदाखेरि त अब तपाईँको सत्य तथ्य त हामीले 75 80 90% त बुझिसकेका छौँ हेर्नुहोस् है।
हजुर। हजुर।
त्यसले गर्दाखेरि पनि अब तपाईँको त्यो खालको घटना कसरी सुरु भयो होइन, के के कारणले हो, अब यो अलि धेरै आइसकेको छ अहिले चाहिँ होइन। अब त्यसले गर्दाखेरि आउँदाखेरि चाहिँ अब अहिले आउँदाखेरि तपाईँको त्यो केही कल रेकर्डहरू सुन्दाखेरि चाहिँ होइन, किनभने अब तेरो मरण मेरो हातमा छ, म त्यहाँ आएर अब धेरै कुर्नै पर्दैन त मर्नको लागि होइन, म आएर अब चाहिँ भन् विभिन्न तपाईँको त्यो बोल्न पनि अप्ठ्यारो लाग्ने शब्दहरूले चाहिँ बोलेको छ होइन।
हजुर।
र मर्न त अब तयार हो भन्ने जस्तो कुराहरू होइन, जसरी त नाङ्गै आएको थियो अब नाङ्गै जान्छस् भन्ने जस्तो शब्दहरू, तेरो बाबुआमाले मलाई के दिएको छ अहिलेसम्म अब भनेर भनेको शब्द के छ त त्यो कुराहरू होइन। त्यो कुरा आफैले भनिराखेको छ तपाईँको चाहिँ उसले नै विभत्स घटना घटाएको हो, सबै कुरा हो भनेर होइन। त्यसले गर्दाखेरि अब नभएदेखि चाहिँ अब कस्तो कस्तो तपाईँको क्राइम पत्ता लगाउँछ नेपाल पुलिसले त हेर्नुहोस् है।
हजुर।
अब अमेरिका त झन् तपाईँको उत्कृष्ट हो त्यो मध्येमा पनि सबभन्दा अनि भरेको सम्पन्न होइन, र तपाईँको देशको हिसाबले पनि आज अमेरिकामा भएको छ भनेपछि अब के कारणले यो चाहिँ लम्ब्याइराखेको छ, किन अड्काइराखेको छ यो कुरा होइन।
संसारका सबै प्रविधिहरूले सम्पन्न प्रहरी छ त्यहाँ।
अब लातको भूत अब बातले मान्दैन भन्छन् होइन, नेपालमा त ठ्याक्कै त्यस्तै गर्छ हेर्नुहोस् है।
हजुर।
यहाँ त भाटा लगाइहाल्ने, करेन्ट लगाइहाल्ने हेर्नुहोस् होइन।
भाटा लगाइहाल्ने, करेन्ट लगाइहाल्ने चलन छ।
त्यसले गर्दाखेरि अब कस्तो मान्छेलाई करेन्ट लगाउने, कस्तो मान्छेलाई भाटा लगाउने भनेको चाहिँ उहाँले केस नबुझ्ने हो कि त्यो होइन। र साँच्चीकै उहाँको चाहिँ ल थर्ड पार्टीबाट चाहिँ ऊ मरिएको, थर्ड पार्टीबाट के थियो भने त्यो चिज त एउटा कुखुरा मरेको होइन त्यो होइन।
हजुर।
त्यो मान्छे मरेको कुरामा, मारेको कुरामा त तपाईँको यतिखेरसम्म आइसक्नु पर्दैन।
हजुर।
अब त्यो कल रेकर्डहरू हुन्थ्यो होला, योभन्दा अगाडि उसको डिबेटहरू कोसँग हुन्थ्यो के हुन्थ्यो, त्यो तुरुन्तै सबै आउँछ भन्ने कुरो त्यो घटना त त्यो दुवैजनामा छ क्या। अब दुवैजनामा पनि तपाईँको होला अब यो, किनभने अब यसमा अर्को पछिल्लोचोटि मैले अपडेट पाएको चाहिँ तपाईँको नाडिया के के समथिङ भन्ने एउटा चाहिँ नजिकको उसको चाहिँ केटी साथी थियो अरे, त्यो ममताकै साथी थियो अरे होइन, नजिकको साथी रे।
हजुर। ममताको नजिकको साथी।
अब यहाँ कस्तो महिला दिदीबहिनीको चाहिँ कस्तो छ भने महिलाको दुश्मन महिला नै हुन्छ भन्ने जस्तो अलि बढी आइराखेको छ होइन। यसो हेर्दाखेरि पनि त्यस्तै हुन्छ होइन। अब के चिजले यसपछि उसको बुढासँग चाहिँ ऊ बढी एट्र्याक्टिभ भएर उसको चाहिँ अलिकति पैसाको पछि लागेर साँच्चीकै चाहिँ उसले त्यहाँनिरबाट सुरु गरिदिएको हो कि त्यो पनि हुनसक्छ। खै त के हो त्यो इन्भेस्टिगेसन, मलाई त एकदम पातलो लाग्यो तपाईँको अमेरिकाको कुरा त्यो त।
हजुर। अब यो भन्दै गर्दा अहिले भर्खरै मात्र तत्कालीन केही दिन अगाडि मात्र गत बिहिबार अमेरिकाको मनासस जिल्ला अदालतमा एउटा भेटघाट हियरिङ भयो, जसमा चाहिँ सरकारी वकिलहरूबाट एउटा प्रमाण कलेक्सन गरेको छ, जुन चाहिँ पछिल्लो समय नरेश भट्टका वकिलहरूलाई पनि दिएको छ, जहाँ चाहिँ ममता काफले कोही तेस्रो व्यक्तिसँग एउटा सेडान, कालो सेडान गाडीमा गएको भन्ने उनीहरूको दाबी छ। त्यो चाहिँ 27 तारिकदेखि नै हराएको भनेर उहाँहरूले भनिराखेको अहिले दाबी पेस गरिराख्नु भएको छ, विशेष गरी नरेश भट्टको वकिलहरूले। यो के लाग्छ सर तपाईँलाई? तर ममता काफ्लेको आमाले मसँगै गरेको कुराकानीमा के भन्नुभएको छ भने अन्तिम दिन अथवा 30 तारिक साँझसम्म चाहिँ आमासँग मजाले कुरा भएको थियो। त्यो दिन छोरीको अनुहार अलिकति अँधेरो थियो, तर मजाले कुरा भएको छ। त्यो दिनसम्म मेरो छोरी सम्पर्कमा छ भन्नुभएको छ उहाँले। त्यो 27 तारिकबाट नरेश भट्ट चाहिँ मसँग बेपत्ता, हामीबाट बेपत्ता छ भनेर भनिराखेको अवस्था छ। त्यो प्रमाणित गर्न पनि खोजिराखेको देखियो। के भन्नुहुन्छ यो बारेमा चाहिँ, के होला यो चाहिँ?
अब लोयर पनि एउटा व्यवसाय हो हेर्नुहोस् होइन, किनभने आफ्नो पक्षको मान्छे सेतो छ भने उसले कालोलाई सेतो, कालोलाई सेतोलाई कालो पनि बनाइदिने हो होइन।
हजुर। हजुर।
र उहाँहरूबाट भनेको कुरा पनि तथ्यमा आएर चाहिँ कुरा गर्ने हो हेर्नुहोस्। उहाँहरूले जिउँदो छ नभए ल्याएर देखाइदिनु पऱ्यो नि त होइन। किनभने आज तपाईँले आज भौगोलिकलाई त संसारको ग्लोबलाइजेसनलाई त एक ठाउँमा पारिदिएछ डिजिटलले त होइन, प्रविधिले त एक ठाउँमा पारिदिएछ नि त।
प्रविधिले। हजुर।
अहिले तपाईँ अमेरिका अहिले हेर्नु सक्नुहुन्छ, अस्ट्रेलिया जहाँ जे छ तुरुन्तै।
पक्कै पनि, पक्कै पनि
भनेपछि अब हिजोको तपाईँको त्यत्रो 30-35 वर्ष अगाडिको केस त मान्छेले अहिले तुरुन्त तुरुन्त ल्याइसक्यो हेर्नुहोस्।
ल्याइसक्यो।
30-35 वर्ष अगाडि तपाईँले ज्यान मारेको, तपाईँको चोरी गरेको केसहरू अहिले भट्टाभट निकाल्दैछ, किन यो प्रविधिले हो नि त। यत्रो प्रविधि भएको बेलामा ममता चाहिँ अनि त्यत्रो 1.5 महिना 2 महिना हराउनु सक्ने हुन्छ त? त्यो त कहाँ गयो त? समुद्रमा चाहिँ भाँसिएको छ कि आकाशमाथि गइसकेको छ कि भन्ने कुरा त यो त अलिकति हास्यास्पद खालको चाहिँ यो ऊ हो होइन। यसलाई चाहिँ खासै त्यो मलाई त यो तथ्यहीन जस्तो कुरा लाग्छ हेर्नुहोस् होइन। उहाँहरूको किन
त्यही त, प्रहरी कहाँ चुक्यो? यो एकदम गम्भीर प्रश्न बनिराखेको। ओसामा बिन लादेन अमेरिकाको ट्विन टावरमा आक्रमण गरेर पाकिस्तानको अन्डरग्राउन्ड एउटा टनल बनाएर त्यहाँभित्र लुकेर बसेको मान्छेलाई पनि अमेरिकाले पत्ता लगाएर, कसैले पत्ता नपाउँदै त्यहाँभित्र गएर घुसेर मारेर अमेरिका फर्किसकेको थियो।
हो
त्यो दिमाग भएको अमेरिकन प्रहरी आज किन चाहिँ यस्तो केसहरूमा साधारण उनलाई त अचानक हराएको पनि होइन, एउटा सहरबाटै हराएको हो, यो अवस्थामा पनि किन पत्ता लगाउन सकेन भन्ने एउटा गम्भीर प्रश्न उठेको छ। अब यसमा चाहिँ धेरैजनाले के पनि विश्लेषण गर्दैछन् भने नरेश भट्ट चाहिँ त्यहाँको युएस आर्मीमा काम गर्थे, नेपालमा हुँदै गर्दा उनी डक्टरी पेसामा थिए, कतै उनले त्यो दुवै ज्ञानको फ्युजन गरेर चाहिँ बडी डिकम्पोज गर्नको निम्ति अथवा गायब बनाउनको निम्ति प्रयोग गरे कि भन्ने तर्कहरू पनि राखिरहेका छन्। तपाईँलाई के लाग्छ यसमा चाहिँ?
होइन, तपाईँको कुरामा त मलाई एकदमै त्यो चाहिँ एकदमै लाग्छ त्यो चाहिँ 100%। किनभने आफू पनि अब चाहिँ श्रीमती नर्स, अब घरमा जे छ त्यही कुरामा त आफू हेलमेल भइहालिन्छ होइन, त्यो पार्ट सबै कुरा उसले बुझ्छ।
हजुर, पक्कै पनि
अर्को कुरा भनेको सैनिकले कसरी गर्ने के गर्ने भन्ने कुरा त्यतातिर पनि पढाएको हुन्छ हेर्नुहोस् होइन।
आफ्ना शत्रुलाई कसरी गायब बनाउने भन्ने उनीहरूलाई थाहा हुन्छ।
आफ्नो शत्रुलाई गायब बनाउने कसरी नाश बनाउने भन्ने कुरा छ नि, यो यो यसले गर्दा चाहिँ अलिकति गाह्रो पारेको हो क्या त्यो नरेश भन्ने आफै पनि।
हजुर, किनभने त्यहाँको अनुसन्धान प्रक्रिया कसरी हुन्छ होइन, प्रहरीले कसरी खोज्छ, त्यो सबै कुरा उनले बुझेका छन् नि त कानुनलाई।
सबै ज्ञान गुण भएको भएर एकदमै त्यो त्यहाँको प्रहरीलाई पनि फलामको चिउरा चपाए बराबर भएको होला एक नम्बरमा।
हजुर।
अर्को पछिल्लोचोटिमा कस्तो भने अमेरिकामा त एकदम तपाईँको चाहिँ मानव अधिकारवादीमा त एकदम अगाडि हुन्छ होइन। अब भोलि त्यहाँ चाहिँ हातपात गर्ने यताउता गर्न नपाइने होइन।
हजुर।
अब कहिलेकाहीँ चाहिँ नेपाल पुलिसले चाहिँ त्यसो गर्दैन हेर्नुहोस्, सोझो औँलाले घिउ आउँदैन भने औँला चाहिँ बाङ्गो गर्नु पनि जानेछन् उनीहरूले चाहिँ होइन।
हजुर।
यहाँ चाहिँ मानव अधिकारवादीलाई ऊ त्यहाँ पर राखेर यता आफ्नो भाटा कारबाही सुरु गरेर त्यसलाई ओकालेपछि अनि ल हजुर अब यसो टाकटुक गर्दाखेरि परिहाल्यो के गर्ने अब यस्तै हुन्छ भन्ने टाकटुकबाट सिद्ध्याइदिने, तर अपराधीलाई चाहिँ तुरुन्त ल्याइदिइहाल्ने क्या। यो चाहिँ कसरी म्यानुअली चलेको देश भए पनि यतिको काम चाहिँ नेपाल पुलिसले मलाई गर्छ जस्तो लाग्छ।
हजुर। हजुर।
ममता केसको काण्डमा पनि तपाईँको साँच्चीकै यो घटना नेपालमा भइदिया भए यहाँ चलखेल गरेर पैसाको हुरी हुन्डरमा पेल्ने यताउता भएको भए चाहिँ अलिकति टाइम लाग्थ्यो, जस्तो निर्मला पन्तको जस्तै हुन्थ्यो होइन।
हजुर।
त्यो चाहेर पनि समाउनु सकेको छैन नि त। कसले गरेको, किन गरेको, को को छ यो गर्ने सबै थाहा छ यिनीहरूलाई क्या। तर यहाँ गऱ्यो भने माथि टाउकोदेखि सक्दै आउँछ।
हजुर।
हेर्नुहोस्, यहाँ रवि लामिछाने गृहमन्त्री होइन, रवि लामिछानेको बाउ गए पनि सक्नेवाला छैन।
छैन।
यो सक्नुलाई त यो 84मा मेकानिजम सेटअप चेन्ज गरेर अर्को गयो भने मात्रै ट्याक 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 समाउने हो। यहाँ चाहिँ फेरि समाउँछ समाउँछ फेरि हेर्नुहोस्।
हजुर।
त्यसले गर्दाखेरि यस्तै भएको भएर तपाईँको चाहिँ यहाँ चाहिँ फेरि कस्तो भने नियतमा एकदम क्लियर हुने हो, सबै कुरा चाहिँ छ, राज्य प्रशासन तपाईँको लाग्ने र क्लियर कट छ भनिसकेपछि चाहिँ त्यो मान्छे म त धेरै त भन्दिनँ। हेर्नुहोस्, ममताको चाहिँ के बहिनीको केसमा चाहिँ 15 दिनभित्रमा चाहिँ आधा सकेर यतिखेर चाहिँ कैद तोकेर जेल गइसक्थ्यो। मलाई त नेपालको चाहिँ त्यति चाहिँ मलाई
नेपाली भए पत्ता लागिसक्थ्यो।
लाग्थ्यो, किनभने यो त हेपेर बस्यो हो नि त त्यो त
हजुर। अहिलेसम्म प्रहरीले नरेश भट्टलाई हत्याको चार्ज लगाउन सकेको छैन, अभियोग लगाउन सकेको छैन। अहिलेसम्मको अभियोगलाई हेर्ने हो भने लासलाई बेपत्ता बनाएको, नेपालमा हेर्ने हो भने शरीर बेपत्ता बनाएको अभियोग मात्र लागेको छ। त्यसमा मैले पाएको जानकारी अनुसार चाहिँ यो कैद साबित भयो भने 1 वर्षभन्दा बढी सजाय हुँदैन अरे उनलाई। अब त्यो भएको हुनाले धेरैजना चाहिँ अब 1 वर्षभन्दा कम सजाय भएकोले तुरुन्त बेल पाउने सम्भावना रहने रहेछ। त्यो भएको हुनाले अब आउने सोमबारको लागि पेशी तोकिएको छ, त्यो पेशीमा चाहिँ उनले बेल पाउँछन् भन्ने किसिमको चर्चाहरू पनि चलिरहेको छ, यो किसिमको बहसहरू भइरहेछ। यसमा के छ सम्भावना, तपाईँलाई के लाग्छ?
होइन। अब यो सिस्टम बहुत जाने रहेछ त्यो नरेश भट्टराई भन्ने मान्छेले, भट्ट भन्ने मान्छेले होइन, र सबै कुरालाई उसले सबै गरेर प्लानिङका साथ यो काम गरेर रहेछ होइन।
हजुर। हजुर।
त्यसले गर्दा यसलाई अझै त्यति दबाउनु भनेको त ऊ साँच्चीकै छुट्नु हो, धरोटीमा छुट्नु पनि हो क्या त्यो होइन। उसले सबै कुरा जानेछ नि त, बुझेको छ नि त, यति गरेर यतिसम्म मैले धैर्यता गरेँ भने अब केही टर्चरै छैन, सकियो नि बस्नु, के भयो त, टर्चर भए पो हुन्छ त होइन।
हजुर।
त्यसले गर्दाखेरि पनि अब चाहिँ तपाईँको त्यहाँबाट सम्भव भएन भने अब नेपालको चेली हो ममता, हाम्रो बहिनी हो, हाम्रो दिदी हो, सबै हो। त्यसले गर्दाखेरि अब नेपालको जनताहरू खासै चुप लाएर बस्नु पर्छ भन्ने मलाई लाग्दैन होइन। केही आवाजहरू चाहिँ यहाँ उठाएर यताबाट केस गरेर त्यो नरेश भट्ट भन्ने मान्छेलाई चाहिँ नेपालमा झिकाएर त्यसलाई चाहिँ यहाँबाट चाहिँ सुरु गर्नु पर्ला जस्तो लाग्छ मलाई।
भनेपछि अमेरिकाबाट कुनै निष्कर्ष लागेन भने अब नेपालीहरूले नेपालमा झिकाउने प्रयास पनि गर्नु पर्यो।
लागेन भने चाहिँ नेपालमा झिकाएर नेपालको कानुनमा टेकेर होइन त्यसलाई चाहिँ यहीँबाट कारवाही गर्नुपर्छ, त्यहाँ नभएको काम फेरि यहाँ हुन्छ।
तर एउटा विडम्बनाको कुरा नि अजयजी, परिवारसँग पनि म बेला बेलामा सम्पर्कमा छु, त्यो हुनाले पनि यो अलिकति मलाई जानकारी भएको चाहिँ परिवार यो किसिमको समस्यामा छ। अब यो एकदम अन्तर्राष्ट्रिय रूपमा एकदम सनसनीपूर्ण केस बनेको छ, तर यो काभ्रेको जनप्रतिनिधिहरू उहाँलाई भेट्न जानुहुन्न, यहाँसम्म कि स्थानीय तहका मेयरहरू, त्यहाँका प्रतिनिधिहरू उहाँलाई भेट्न जानु भएको छैन, सरकारको तर्फबाट कुनै पहल भएको छैन। त्यो सानी बच्चीलाई नेपाल ल्याउनको लागि पनि त्यो ममता काफ्लेको न्यायको निम्ति कूटनैतिक पहल गर्ने कुरामा होइन, परराष्ट्र मन्त्रालयले गर्नुपर्ने भूमिकाहरूमा पनि केहीमा पनि भूमिका खेलिदिएन भन्नु उहाँहरू नैराश्यताका कुरा गर्नुहुन्छ के सर?
सबैभन्दा कुरा त जसलाई घाउ लागेको छ त्यसलाई पर्ने हो। हेर्नुहोस् होइन, ममता अब बहिनी अब बिति नै सकेको छ, उसले त पाएन होइन।
हजुर।
अब यिनीहरूको चलखेलमा भोलि अब राज्यले दिनुपर्ने कुरा, राज्यले पाउनुपर्ने कुराहरू के के हो, त्यहाँको कुराले के के गर्यो होइन। अब भोलि चाहिँ अमेरिकाबाट करोडौँ चाहिँ ममताको बाबुआमालाई चाहिँ पैसा पेलिदियो, ल चुपचाप गरेर सामसुम, उहाँहरू चुप लाग्यो भनेपछि त हामी पनि उठ्ने कुरा त हुँदैन नि त हेर्नुहोस् होइन।
हजुर।
उहाँ त पहिला त आउनु पऱ्यो, राज्यमा आउनु पऱ्यो। राज्यले सकेन भने हामी अभियन्ताहरू छौँ, हामी त लाखौँको सङ्ख्यामा चाहिँ रोडमा पनि त आउनु तयार हुन्छ नि त होइन।
हजुर।
किनभने अब यो चाहिँ उहाँले चाहनु पऱ्यो क्या, फेरि हामीले चाहेर भएन नि त, परिवारले चाहनु पऱ्यो नि त, न्याय पाएन भनेर उहाँहरूको कुरा आउनु पऱ्यो नि त, हामी रोडमा आउनु तयार छौँ नि त यो कुरामा त
परिवारले चाहनु पर्यो। हजुर। यदि परिवारले हामीले न्याय पाएनौँ, हामीलाई नेपाली समुदायको नेपाली भाषीहरूको सहयोग चाहियो भने पनि हजुर जस्ता युवाहरू सडकमा उठ्न तयार हुनुहुन्छ होइन?
एकदमै। किनभने हामी सडकमै छौँ नि त।
हजुर।
त्यसले गर्दाखेरि हाम्रो बुँदा भ्रष्टाचार सम्बन्धी थियो, अब 22-23 अरब राज्यमा फिर्ता आऊ भनेर अर्को एउटा बुँदा हाम्रो थपिन्छ नि त माग
हजुर। अब यति बेला ममता काफ्लेलाई केही ममता काफ्लेको सानी छोरी यति बेला मिनी ममता भनेर नामाकरण गरिएको छ।
हो।
उनलाई यति बेला हजुरआमाको जिम्मामा दिएको छ। केही दिन अगाडिसम्म अमेरिकाले आफ्नै संरक्षणमा राखेको बच्चीलाई अहिले अमेरिकन सरकारले एउटा अपार्टमेन्ट दिएर हजुरआमा र मामाको जिम्मामा लगाएको छ। यसलाई कसरी हेर्नु भएको छ? अब सम्भवतः उसलाई नेपाल फर्काउन त दिँदैन होला, तर पनि यो समग्र कदमले न्यायको उसमा केही आशा जगाएको छ कि छैन, के लाग्छ तपाईँलाई?
होइन, यो त एकदमै एकदमै राम्रो कुरा भएको हो। किनभने आमापछि मामा होइन, हजुरआमा अलिक बढी यतापट्टि नजिक हुन्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि अब बच्चाले त्यो खालको अभाव अहिले पाउँदैन होइन, आमाको बाउको होइन। त्यसले गर्दाखेरि अब किनभने 11 महिनाको बच्चामा त्यो केही पनि चेत आएको हुँदैन।
हुँदैन।
त्यसले गर्दाखेरि अब उसको चेत चाहिँ डेभलप हुन्छ भने हजुरआमासँगै मामासँगै हुन्छ भने उसले त्यो आमाको फिलै गर्दैन, पछि चाहिँ त्यो दिमाग बनिसकेको हुन्छ होइन। बच्चाको भविष्यको कुरा त अब अमेरिकामा जन्मेको बच्चा हो होइन, साँच्चीकै लाग्छ हामीलाई पनि होइन। अब चाहिँ नेपाल आइसकेपछि त अब नेपालको परिस्थिति अवस्था अहिले यस्तै छ होइन, किनभने एउटा अमेरिकाको जन्मिएको बच्चालाई होइन नेपालमै ल्याउनुपर्छ यहाँ आउँ भन्दाखेरि पनि भोलि बच्चाको भविष्यमाथि अलिकति खेलाड हुनसक्छ। अनि 7-8 वर्षको भएर फेरि अमेरिका पठाउँछु भनेर त्यहाँको मान्छेलाई हात लगाएर पठाउँदा पनि एउटा मुटुको टुक्रा बनाइसकेको हुन्छ, फेरि पठाउनु पनि गाह्रो हुन्छ, भविष्य बच्चाको भविष्य त झन्।
पक्कै पनि के हुनसक्छ सर यसको समाधान चाहिँ? हजुरआमा मामा उतै बस्दिने केही हो?
अब त्यहाँको त्यो राज्यको त्यो नियम होला, सिस्टम होला होइन।
हजुर,
अब लगभग यो कानुनले चाहिँ अहिले पार नपाउन्जेल होइन उहाँहरूको त्यस्तै होला र उहाँहरूको चाहनाको कुरा हो। नत्र चाहिँ तपाईँको अहिलेलाई त अब नेपालको परिस्थितिभन्दा अमेरिकालाई त आज विश्वको टपमा राखेर हेरेर बसेको ठाउँमा उहाँहरूलाई त्यो सम्भव छ भने त्यहीँ राख्दा बच्चाको लालन पालन पोषण सबै त्यो गर्दाखेरि बेला बेलामा आउने जाने गर्दाखेरि चाहिँ राम्रो होला, वास्तवमा त्यतै बस्दा राम्रो होला जस्तो लाग्छ मलाई त।
टपमा राखिन्छ। हामी कार्यक्रमको अन्तमा पनि छौँ अजयजी।
हजुर
जस्तो कि कुनै पनि घटनाले समाजलाई केही न केही सन्देश त दिइरहेको हुन्छ, पोजिटिभ होस् नेगेटिभ होस्, मान्छेले कसरी बुझ्ने भन्ने नजरिया मात्र फरक हो।
हजुर, हो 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 हजुर।
ममता काफ्लेको केसले चाहिँ आम नेपाली समुदायलाई के कस्तो सन्देशहरू चुनौतीहरू दिइरहेछ जस्तो लाग्छ हजुरलाई?
मैले बारम्बार भनेको छु होइन, साँच्चीकै सच्चा माया गर्ने सच्चा प्रेम भएको भए यो घटना घट्दै घट्दैन थियो होइन। किनभने अब चाहिँ यो चेलीबेटीहरूले पनि सोच्नुपर्ने कुरा हो होइन, किनभने जीवन एकदमै लामो छ, त्यो जीवनलाई तपाईँले चाहिँ सहज स्वीकार्दाखेरि धेरै कुराहरू तपाईँले ब्याक हेर्नुपर्छ।
हजुर।
अगाडि मान्छे जति पनि देख्छ तर पछाडि कुरा नदेख्दाखेरि यस्तो यस्तो खालको दुर्घटनाहरू घट्न सक्छ। त्यसले गर्दाखेरि अब ममता बहिनीलाई साँच्चीकै अमेरिकाको ग्रिन कार्ड लोभ लागेको भए, अमेरिकाको सैनिकको लोभ लागेको भए, बाँकी केही पनि उहाँको पर्सनालिटी नहेरेको भए उहाँको ठुलो त्यो गल्ती हो। त्यो गल्तीले गर्दाखेरि आज उहाँले मर्नसम्म पर्यो होइन। र भोलिको दिनमा दिदीबहिनीहरूले पनि म यही भन्छु होइन, कसै केटाले गाडी चढेर यहाँ छ, कुनै केटाले घर छ, कुनै केटा बुलेटमा छ भनेर त्यो बुलेट घर गाडी हेर्ने होइन। पहिला चाहिँ के हो भने सम्पत्तिलाई हेर्दाखेरि तपाईँ ठुलो दुर्घटना पनि पर्न सक्छ, त्यो सम्पत्तिले तपाईँलाई प्रेम गर्दैन।
हजुर।
त्यो चिज भनेर चाहिँ सबैजना मिलेर प्रेम मिसाएर कमायो भने त्यो सम्पत्ति फेरि एकदम अन्तिमसम्म तपाईँको लौरो टेक्निकसम्म काम लाग्छ, त्यो माया बलियो भएर गएको हुन्छ, एकदम पिलरको रूपमा गएको हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि तपाईँले एकचोटि तपाईँको हात माग्नु आउनु अगाडि सोच्नु पऱ्यो, ग्लोबल जमाना छ, किनभने कसैले ढाँट्नु मिल्दै मिल्दैन, पाइँदै पाइँदैन, सम्भवै छैन होइन।
हजुर।
किनभने फेसबुकमा तपाईँ साथी हुन्छ भने त्यहाँ म्युचुअल फ्रेन्ड कति हुन्छ, त्यो म्युचुअल फ्रेन्ड कहाँनिरको कसरी हुन्छ, लोकेसनका त्यहाँ गएर यो मान्छे कस्तो कहाँ के भन्यो भने तपाईँले त्यो मान्छेलाई सोध्ने होइन नि, मान्छेले आफ्नो गल्ती कहिले पनि अगाडि ल्याउँदैन हेर्नुहोस् होइन।
हजुर। ल्याउँदैन।
त्यो कुरा त छिमेकीले भनिदिइहाल्छ, यो फलाना मान्छे कस्तो के छ, उसको डिटेल सबै त्यहाँबाट दिइसकेपछि ल बल्ल तपाईँलाई पर्फेक्ट लाग्छ भने अनि माया प्रेमको कुरा गर्नु होला त्यसपछि होइन। नभए यो कोक खाँदा लभ पर्ने, फेन्टा खाँदा लभ पर्ने, अनि यताउता यो काम लाग्ने माया होइन।
हजुर।
हेर्नुहोस्, माया भन्ने चिज त्यति सस्तो पनि छैन र दिगो पनि हुँदैन त्यो सस्तो माया चाहिँ।
हजुर।
म चाहिँ यो सम्पूर्ण दिदीबहिनीहरूलाई त्यही भन्न चाहन्छु,
भनेपछि अब प्रेम गर्दा विवाह अघि हरेक कुराको नापतौल चाहिँ गर्न जान्नु पर्यो होइन?
गर्नुपर्छ बढी सबै कुरा हेर्ने भन्दा पनि तपाईँको यो मान्छे फेरि गरिब भनेर पनि नहेर्नुहोस् होइन। आज गरिबै भएको मान्छे होइन, हामी पनि, मलाई नै लिनुहोस् न, म पनि 52-53 सालमा एउटा स्ट्रगल पिरियडमा चाहिँ काठमाडौँ छिरेको, साँच्चीकै त्यो बेलामा चाहिँ अहिले मान्छे 20,000 लिएर छिर्छौँ भने त्यो बेलामा हामी 200 रुपियाँ लिएर छिर्थ्यौँ गाडी भाडा, त्यो बेलामा सस्तो थियो, सबै कुरा सस्तो थियो।
हजुर।
भनेपछि अब मेरो मिसेसले मलाई मेरो ब्याकग्राउन्डलाई हेरेर आएकै होइन, प्रश्न कुरा भनेको मलाई मेरो मायालाई हेरेर आएको हो नि त। भनेपछि त्यो माया मिसेको चाहिँ आज घर पनि छ, गाडी पनि छ, बच्चालाई पनि पढाउन सकेका छौँ, हामी आश्रित छ भने त्यो माया एकदमै बलियो भयो होइन।
हजुर,
त्यसले गर्दाखेरि यो सबै कुरा चाहिँ तपाईँको माया जस्तो बलियो, अरू केही पनि हुँदैन, सबै कुरा त्यो मायाले नै कमिन्छ, त्यो अर्काको सम्पत्तिले केही हुँदैन।
त्यही भन्नुहुन्छ आज।
म यही भन्छु आम।
अच्छा, समय दिनुभयो यो समय समाजको लागि अनि महत्त्वपूर्ण कुराकानी भयो, यहाँलाई यो समयको लागि धन्यवाद।
हस्, धन्यवाद।